चाहिँ बोल्न थाल्दा आज मलाई यो भयो, तर अहिले पनि म चाहिँ अझै मैले धेरै सिक्दैछु जस्तो लाग्छ। त्यसैले यो कुरा चाहिँ हामीले ध्यान दियौँ यसमा कमेन्ट। अब मेरो अन्तिम कुरा के भने यो निर्वाचनमा हामी आएको पार्टीको अस्तित्व जोगाउनलाई, राष्ट्रको अस्तित्व जोगाउनलाई र हाम्रो समृद्ध नेपाल, सुखी नेपाली बनाउनका लागि, महिलाहरूको समानताका लागि, सबभन्दा धेरै महिलाहरूलाई सशक्तिकरण गर्नका लागि हामी आएको हो। र मैले आफूले पनि के लाग्छ भने मैले महिलाहरूका निम्ति केही महत्त्वपूर्ण कामहरू गरेँ, योजनाहरू हामीले अघि सार्यौँ, त्यसको परिणामहरू देखेका पनि छन्। चाहे सुत्केरी महिलाको कुरा होला, चाहे चाहिँ छोरीलाई पढाइको कुरा होला, स्मार्ट छोरी बिहेबारी 20 वर्ष पारीका कुराहरू होलान्, महिला उद्यमशीलता होला, यी थुप्रै कामहरू हाम्रा बिचमा छन् र त्यसलाई जनताको बिचमा लिएर जाने र ढुक्कले मुस्कानसहित रिसाएर होइन, हाँसी खुसीका साथ प्रचारमा जाने, स्माइल होइन, उज्यालो अनुहार लिएर, थाके पनि अलिकति मुखसुख धोएर उज्यालै भए पनि हुन्छ होइन, त्यसरी चाहिँ नि मजाले गएर तपाईँले प्रचार प्रसार गर्नु होइन। गान्धे यो त जादु नै भयो, यिनका मान्छे प्रचार गर्न आउँदा पनि हाँसी खुसी आउँछन् भन्ने कुराहरू चाहिँ देखाएर मत माग्ने। जित हामी सुनिश्चित छौँ, जितका नजिक छौँ, तर मेहनत आवश्यकता छ। र अहिलेको अवस्थामा यो प्रक्रियालाई हामीले अघि बढाउनुपर्छ। यति कुरा राखेँ। केही प्रश्न, जिज्ञासा, सुझाव मलाई छ भने तपाईँले दिनुहोला। फेरि यहाँ मलामा दौड्नु पर्ने भएको छ, जानुपर्ने भएको।